होइन, त्यति मनमा ढुकढुक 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 बढिरहेको छ।
अनि भोलिदेखि मामाहरूले चिट्काउनु पाउँदैनन् है।
पुगिँदैन। हेलो गाइस, गुड मर्निङ, नमस्ते सबैमा। सन्चै हुनुहुन्छ होला। आज चाहिँ म हाम्रो फाप्ला स्थित हाम्रो धनगढी सेती ट्रायल सेन्टरमा आएको छु। आज चाहिँ मेरो टुकटुकको ट्रायल थियो गाइस। के हुन्छ त्यो त थाहा छैन होइन। मलाई चाहिँ एकदम बेग्लै फिल भइरहेछ। अलि ब्याकमा मेरो प्रब्लम छ के, म चाहिँ 8 चाहिँ कटाउन सक्छु होइन, अन्य चाहिँ सबै हुन्छ, ब्याक चाहिँ प्रब्लम छ गाइज। अनि अलिकति यहाँ यो प्र्याक्टिस सेन्टरमा चाहिँ यसो एक दुईचोटि राउन्ड हानियो भनौँ न। अनि त्यही पनि आशा त छैन पास हुन्छु भन्ने, त्यही पनि हेरौँ गाइज के हुन्छ होइन। तपाईँहरूले चाहिँ माया गर्नुभएको छ, अझ यसरी नै माया गर्नु होला। मेरो डेली भ्लगर चाहिँ आइरहनेछ गाइज होइन। अब हामीसँग चाहिँ हाम्रो दाजु नि हुनुहुन्छ, ल हलो गरिदिनु पर्यो दाइ होइन।
हाई हेलो, हामी आज ट्रायल
उहाँको पनि ट्रायल छ होइन दाइ?
सेन्टरतिर आज ट्रायल दिनको लागि हामी एकदम रेडी भएर आइरहेछौँ। अब पास हुने नहुने अब ट्रायल सेन्टरभित्र छिरिसकेपछि थाहा हुनेछ।
एकदम
नतिजा चाहिँ 9 बजे नतिजा आउनेछ।
यस्तै छ। अनि आज पनि म बिहान 5 बजे उठिसकेको थिएँ। आज चाहिँ डाइरेक्ट बस पार्क नगएर अनि म चाहिँ ट्रायल सेन्टरको लागि भनेर, ट्रायलको लागि भनेर डाइरेक्ट ट्रायल सेन्टर आइहालेँ म होइन, बिहानै आएर।
यता माया नगरे पनि यता चाहिँ माया गरिराख्नु होला।
अब त्यही हो, यस्तै छ। अब के भनौँ, हाम्रो ट्रायल सेन्टर चाहिँ यता छ। अनि अब ट्रायलमा के हुने कस्तो हुने भन्ने कुरो चाहिँ तपाईँले केही समयपछि, केही समय भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आज दिनभरि के के हुनेछ कस्तो हुनेछ, म खुसी हुनेछु कि मेरो मुड अफ हुनेछ कि भन्ने कुरो चाहिँ तपाईँले थाहा पाइहाल्नुहुन्छ होइन।
यतातिर माया नगरे पनि यतातिर चाहिँ माया गरिदिनु होला धेरै।
यस्तो गर्नु होला है त। ल तपाईँ भिडियो हेर्दै गर्नुहोस् है। ल अहिले चाहिँ हामी के अरे यो नाम दर्ताको लागि होइन, इन्ट्री गराउनको लागि चाहिँ हामी यहाँ फाप्लामा लाइन लागिसक्यौँ अहिले।
ट्रायल सेन्टर फाप्ला।
यस्तै छ। अब हाम्रो टुकटुकहरूको र पेट्रोल अटोको चाहिँ अलि लाइन हो यो चाहिँ। अनि अब घाम पनि झुल्किसकेको छ आज। अब ट्रायल हुन सुरु भइसकेको छ। अब कस्तो हुन्छ यस्तै छ। धेरै छन् मान्छेहरू पनि ट्रायल दिनको लागि। सबैजनाहरू एकदम रेडी भएर बसिसकेका छन्। हेरौँ न के हुन्छ अब होइन। अह के हुन्छ के हुन्छ थाहा छैन त्यो चाहिँ। नजिक नजिक पुगिरहेको छ लाइनको होइन, त्यति मनमा ढुकढुक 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 बढिरहेको छ। अब यस्तो अवस्थामा पास भइने हो त गाइस, गाह्रो छ गाह्रो छ, पास होला जस्तो लागिरहेको छैन होइन। अब यस्तै छ होइन। तपाईँहरूले चाहिँ भिडियो हेरिदिनु होला होइन, पास हुन पनि सकिन्छ है फेरि, त्यस्तो कमजोर चाहिँ नसोच्नु होला फेरि।
प्रयास जारी छ, लास्टमा हेरिदिनु होला। मेरो प्रयास जारी छ भन,
एकदम प्रेस जारी छ सबैको।
एक थोपा रगत हुँदासम्म मेरो प्रयास जारी छ।
अहिले भएन भने फेरि अर्कोचोटि फेरि गरौँला नि, के गर्ने, माया मार्नु त भएन नि फेरि। अहिलेसम्म यार 4-5 जना पास भइसके यार होइन। 4-5 जना भने धेरै भएनन् फेरि, यहाँ 25-30 जनाले दिएर 4-5 जना पास भएन होइन। आफ्नो मन चाहिँ उयो हो, ढुकढुक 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 गरिरहेछ अहिलेसम्म, धुकधुकी चलिरहेछ। अनि ल यहाँ जनता के छ, म पास हुन्छु होला त?
सबै पास राजा।
जनता जनता बुझ्न चाहन्छन् हो।
ए सबै पास हो। यस्तै छ, पछाडि जनताहरूले पास हुन्छ भन्ने आशा मात्र राखेको छ यार, यस्तै छ है।
बोल भ्यालेन्टाइन
ल गाइस ट्रायल पनि दिएर आइयो होइन।
सबै पास भइयो गाइस, सबै पास भइहाल्यो चाहिएको छ।
अनि अब
जे भयो नि भोलिदेखि मामाहरूले चिट्काउनु पाउँदैनन् है।
त्यही हो, यिन जति बोल्नेवाला छन् तिन भनेका सब फेल हुन् गाइस। म पनि फेलै हो होइन। के गर्ने, तनाव छ यार, गाह्रो हो गाह्रो हो। लास्टमा एलमा आएर यार खै यार समस्या के भएको मेरो यार, एलमा आएर झरिन्छ होइन। के बोल्ने के बोल्ने यार, के बोल्ने के नबोल्ने बनाइदियो यार जिन्दगीमा यार। थट टुकटुक चलाएर पनि खाएला जस्तो छैन गाइस, यस्तै हो भने। अरे गाडीको लाइसेन्स त छ, के गर्ने, गाडीले टुकटुक चलाउनु नमिल्दो रहेछ होइन। अब गाह्रो पर्ला जस्तो छ त्यसो भए टुकटुक चलाएर खान पनि। अब यसो टिप्स दिनु पऱ्यो यार, ट्रायल कसरी निकाल्छन् भनेर आइडिया छ भने सजिलो यसो दिनु पऱ्यो है सबैजनाले। ल
कसैलाई फेरि पास हुने मन छ भने अटो खाली भइसक्यो। पास हुने मन छ भने है।
ल गाइस फाइनली ट्रायल दिएर पनि घर पुग्यो होइन। अब ट्रायलको अवस्था चाहिँ त्यस्तै रह्यो। यो ब्यागमा चाहिँ एकदम समस्या छ मलाई चाहिँ होइन। गाडीको निकाल्दाखेरि पनि अलिक समस्या भएर नै, समस्या हुँदा हुँदै हुँदा हुँदै अलि गाह्रै भएर निकालेको थियो। त्यसमा चाहिँ अब दोस्रोचोटि निकालेको थियो भने अब यसमा त गाह्रो छ। अब के अटोमा त झन् गाह्रो छ भने पछाडि हेर्नै दिँदैन, सिसामा हेर भन्छ, सिसामा हेर्नै नआउने हुनाले मलाई त तनाव भयो नि गाइज, के गर्ने, टेन्सन छ भने यार यो अटो चलाएर खान पनि यार लाइसेन्स छुट्टा छुट्टै चाहिने अहिले, गाडीको लाइसेन्सले अटो चलाउन नमिल्ने होइन। अब गाह्रो छ जस्तो छ। त्यसो भए।
भोक लागेर खत्तम भइरहेछ। अहिले सिधै म चाहिँ घर आएँ होइन, दायाँ बायाँ कतै नहेरिकन। बाटोमा एक दुईजना मान्छेले रोक्दै थिए, मैले कसैलाई पनि रोकेन। मुड अफ भयो जस्तो भयो नि त होइन, के झ्याउ लाग्यो, भोक पनि लागेको थियो, कस्तो निना लाग्ला लाग्ला जस्तो पनि भयो मलाई त, भोक लागेर होला लास्टै झ्याउ लाग्यो नि मलाई त। अनि अति झ्याउ लागेर म त सिधै अहिले घर आएँ गाइज होइन। अब घर यसो केही खाजासाजा छ भने होइन, टक्क यसो खाजासाजा खानु पऱ्यो, हल्का रेस्ट गर्नु पऱ्यो, अनि म दिउँसोतिर निस्किनु पर्ने भन्ने अब प्लान गरिसकेँ मैले, मेरो माइन्ड सेटअप भइसक्यो। अब आज दिउँसो चाहिँ अब के हुन्छ होइन, अब ट्रायलमा चाहिँ पास भइएन गाइज होइन, तपाईँहरूले थाहा पाइसक्नुभयो। अब आज दिउँसो चाहिँ के के हुन्छ मेरो जीवनमा, के कस्तो कुराहरू हुन्छ होइन, ट्याङ्ग ट्याङ्ग गरेर तपाईँले चाहिँ सब्सक्राइब ठोक्ने, लाइक ठोक्ने, कमेन्ट ठोक्ने र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिने है त। ल ल गाइज, आज चाहिँ म होइन ट्रायल दिएर आएपछि काममा गएको छैन क्या, घरमै छु। अनि के भन्ने, अब घर बस्यो भने अभियसली भोक चाहिँ लाग्छ होइन, अरू केही नभए पनि भोक चाहिँ लास्टै लाग्छ क्या। अनि खाजा खानु पऱ्यो भोक लागेपछि। अनि त्यही हो, अब बुढीलाई पनि लास्टै भोक लागिरहेको रहेछ। अनि त्यही भएर म चाहिँ खाजा लिने भनेर हाम्रो यता माथि हामी गाउँमा यसो क्यान्टिनहरू छ कि क्याम्पसको, अनि त्यहाँ चाहिँ यसो अलिक खाजाहरू पाउँछ, अनि त्यो चाहिँ खाजा लिन गइरहेको छु गाइस। यस्तै छ, अनि जिन्दगी भनेको यस्तै हो, कहिले काम हुन्छ हुँदैन होइन। अब आज त्यस्तै भयो, अनि मलाई पनि त्यस्तो लास्टै बोर लागिरहेको नि त, त्यही भएर अनि अब जान मन लागेन। अनि त्यही भएर यसो गाउँमा पनि यसो भिजिट हान्नु पऱ्यो नि त कहिलेकाहीँ, नत्र फेरि भिजिट गाउँतिर भिजिट हान्यो भने मान्छेले चिन्न छोड्छन् नि त होइन, बिर्सेलान् फेरि होइन गाउँको मान्छेहरूले, भाइहरूले। अब अरू पनि होला नि, नयाँ नयाँ बस्तीहरू पनि धेरै छ गाउँमा, अहिले त कसैले चिन्दै चिन्दैनन् यार, यत्रो मान्छेलाई चिन्दैनन् होइन। अब सानोवाला मान्छे भए पो चिन्दैनन्, यति ठुलो मान्छेलाई पनि चिन्दैनन् भने त्यही भएर गाह्रो छ। अब यहाँ भाइहरूको काम भनेको यस्तो हुन्छ। अब यिनीहरू भनेको चाहिँ यहाँका बनखेतको होइन प्रो प्लेयरहरू हुन् यिनीहरू। यस्तै छ गाइज होइन। तपाईँहरू चाहिँ त्यो गेमतिर नलाग्नुहोस् होइन, बरु भ्लगतिर राख्नुहोस् होइन, भ्लग सलग हेरिदिनुहोस् मजाले, रमाइलो हुन्छ जिन्दगीमा है। भ्लग हुने हो, यस्तै छन्। अब यहाँको चाहिँ लोकल स्टुडेन्टहरू यिनीहरू भनेको के भन्ने जिन्दगीमा यस्तै छ, यस्तै छ, गाह्रो छ हो जिन्दगी, गाह्रो छ जिउनलाई। अनि त्यही भएर लास्टै गाह्रो छ अरे यता पछाडिबाट। अनि केही छैन, त्यही हो हाम्रो दुर्गालक्ष्मी बहुमुखी क्याम्पस यस्तै चलिरहेछ। अरू त के हुने हो यहाँ। कस्तो मेरो नि अलिक सर्दी राम्रोसँग ठिक नभएको कारणले भोइस पुरा दबिरहेको क्या, अलिक खुलेर आउँदैन, त्यही भएर के भन्ने। अब हेरौँ, खाजासाजा लिनु पऱ्यो यहाँबाट, घर गएर खानु पर्ला। के के छ हाम्रो यहाँ आजभोलि, के के पाउँदो रहेछ। म खासै चाहिँ आजले यता नखाएको पनि धेरै भइसक्यो होइन, आज यसो विचार गरौँ न है। ल यो चाहिँ पहिला लास्टै खाजा खाइराख्ने पसल के हाम्रो होइन। अब अहिले चाहिँ अब खासै टाइम हुँदैन, टाइम भन्दा पनि गाउँतिर हुँदैन भनौँ न। अनि त्यही भएर खासै अब यतातिर नहुने कारणले खाजासाजा त्यस्तो खाइँदैन होइन भने हाम्रो पहिला चाहिँ हामी चाहिँ यता आइरहेको थियौँ, धेरै लामो समयदेखि उहाँले पसल चलाउनु भएको छ होइन। ल हेलो गरिदिनु पऱ्यो।
Hello hi.
उहाँ चाहिँ हाम्रो कार्की साउजी हुन्, उहाँ चाहिँ यता क्याम्पसको क्यान्टिन चलाएर बस्नु भएको छ। अनि हामी चाहिँ गाउँमा हुँदाखेरि चाहिँ एकदम धेरै आइराख्ने हो यो ठाउँतिर। अहिले चाहिँ त्यही हो, साथीभाइहरू पनि छैनन् होइन, सँगै आउने, अब एक्लै आउन मन लाग्दैन। अब बुढीलाई त जाऊँ भनेको बुढीले त घरै ल्याइदिनु भन्ने कुरा गर्छ नि यार, अब गाह्रो छ नि के गर्ने। त्यही भएर अब हाम्रो चाहिँ यहाँको लोकल चाउमिन र होइन अब ताजा ताजा यहाँ समोसा बनिरहेछ, अनि तेल पनि गरम हुन लाग्यो होइन, समोसा खान मन लागिरहेछ, टक्क लगाएर समोसा तातो तातो खाएर हिँड्नु पर्ला अरू। अब मोमोसोमो त कति खानु हो, मोमो खाँदा खाँदा पनि झ्याउ लागिहाल्छ होइन। मोमो खाँदा आज समोसा खाइदिउँ न, कतिको मजा आउँछ त समोसामा पनि होइन। यो भोक मेटाउने कतिको दम छ समोसामा भन्ने कुरो हो क्या खासमा भनौँ भनेपछि होइन त। अब हाम्रो यतातिर चाहिँ यो सुदूरपश्चिम स्कुल हो, मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ तपाईँहरूलाई होइन। यो चाहिँ बवाल बवाल बनाएको छ आजभोलि। पहिला चाहिँ हामीले यहाँ मस्त फुटबलहरू खेलिरहेको थिएँ होइन, रमाइलो थियो। अब हाम्रो यतापट्टि चाहिँ बहुमुखी क्याम्पस दुर्गालक्ष्मी यस्तै छ। पल पलको जानकारी हो तपाईँहरूलाई। ल गाइस टक्क दुई पोलिथिन रेडी भयो होइन। यसो ताजा ताजा समोसा बनाइमागेँ मैले चाहिँ, अनि अरू खासै केही नरहेछ। आज चाहिँ सकिसकेको रहेछ क्या अहिले साँझतिर, बिहानतिर हुन्छ क्या अलिक खाजातिर, किन क्याम्पसको क्यान्टिन भयो भने बिहानतिर अलिक बढी हुन्छ होइन। अनि त्यही भएर अब ताजा ताजा चाउमिन र ताजा ताजा समोसा खानु पऱ्यो घर गएर।
अब यतै खान मन थियो, अब बुढीसँगै खानु पऱ्यो नि त होइन, अब बुढीसँग त खानु पऱ्यो, त्यही हो। यस्तै छ बाँकी कुरा त त्यस्तै हो। जो जो नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। बाँकी के भन्ने भाइ? नाइ नाइ होइन यार, च्यालेन्ज चल्छ त, पनिसमेन्टवाला अब नेक्स्ट डे आउँछ भाइ, अहिले फुर्सद मिलाएको छैन मेरो, त्यही भएर। यो भाइहरूले अस्ति एउटा पनिसमेन्ट च्यालेन्ज हालेको थियो नि त, अलिअलि गाउँतिर पनि हेरेर आइरहेछन् भाइहरूले। आज यसो आउँदाखेरि त एउटा प्रायः म चिकन लगेर जान्छु नि त होइन, अनि चाहिँ चिकन च्यालेन्ज हो भनेर सोधिरहेको केटाहरूले के फेरि अब च्यालेन्जिङ भिडियो पनि हाल्नुपर्छ। मेरो आउँदैछ अर्को च्यालेन्जिङ भिडियो एक दुई दिनमा, अनि सबैजनाले हेरिदिनु होला, एकदम माया गरिदिनु होला होइन। कतिको रमाइलो लाग्छ तपाईँहरूलाई चाहिँ, रमाइलो लाग्छ कि लाग्दैन त्यो त थाहा भएन, रमाइलो लाग्छ भनेपछि कमेन्ट गरिदिनु होला, भिडियो चाहिँ फुल वाच गरिदिनु होला होइन। यस्तै हो नयाँ नयाँमा चाहिँ अब किनभने फुल वाच गरिदिनु होला भन्नै पर्ने हुन्छ कि, जरुरतै हो कि त्यो त। अब तपाईँहरूले गरिदिनु भयो भने त अलिक सपोर्ट हुन्छ नि त, त्यही भएर फेरि कति फुल वाच गरिदिनु होला मात्रै भन्छ यार, हरेक भिडियोमा यार, हरेक टाइम टाइममा पोइन्ट पोइन्टमा भन्ने सोच्नु होला, त्यस्तो होइन। अब त्यो त भन्नुपर्ने के अरे तपाईँको आवश्यक भएर मात्रै हो, न त त्यति साह्रो भन्नुपर्ने जरुरत त हुँदैन होइन, त्यही हो। त्यही भएर ल तपाईँ भिडियो हेर्दै गर्नुहोस् होइन, अब के के हुन्छ काटेँ कि यो कति करा हो। यहाँ खसी ससीको पनि व्यवस्था छ है, यहाँ खसी चाहिन्छ भने यहाँ दह्रो दह्रो खसीहरू छ, यहाँ दह्रो उपलब्ध हुन्छ है, खसीहरू चाहिन्छ भने सम्पर्क गर्नु होला फेरि सबै लाएर। खाना खानु, खाना खानुपर्छ, खाना खाएपछि पेट भरिने हो त। नाइ नाइ त्यस्तो छैन, यस्तै छ। क्यामेरा देख्ने बित्तिकै लजाउँछन् हो मान्छेहरू यार होइन। म पनि भर्खर भर्खरै हो क्यामेरा अगाडि आउनु लागेको, मलाई पनि लाजै लाग्छ लाग्न त, मभन्दा नि खतरा खतरा लजाउने मान्छेहरू छन् कि यहाँ फेरि, त्यही भएर हाँसो लगाइरहेछन् बाटोमा आउँदाखेरि पनि। ल फाइनल चाहिँ म घर पुगिसकेँ, यस्तै हो। आज मेरो टुकटुक चाहिँ अहिलेसम्म यत्तिकै छ भनौँ। अब यसो खाजा खानु पऱ्यो, अनि खाजासाजा खाएपछि अलि इनर्जी आयो भने काममा जानुपर्छ फेरि। लास्टै तनाव छ अवस्था अहिले चाहिँ। अन्डा खानु पऱ्यो, अन्डा समोसा खाइयो होइन, तातो तातो ताजा ताजा अन्डा बोइल गरेर रहेछ बुढीले चाहिँ। अब यसलाई पनि टक्क लाएर पिरो चटनीसँग खाएको बेग्लै स्वाद छ फेरि। हाम्रो कार्की पसलबाट के नास्ता पसलबाट ल्याएको चाउमिन पनि मिठै रहेछ। समोसामा स्वादै आएन यार, धेरै तातो भयो भर्खरै के अरे उ गरेको समोसा तातो तातै बनाएर लिएर आएको, मजै आएन। मजा त मजा आयो तर टेस्ट आएन कि जिब्रोमा तातो तातो गरेर खानुपर्ने भयो, त्यही भएर। बच्चाको वेटिङमा थिएँ म अहिले, खाजासाजा खाएर बच्चालाई वेट गरेर बसिरहेको थिएँ कतिखेर आउँछ भनेर। अब मेरो बच्चा चाहिँ त्यहाँ टक्क 5 बजे आइपुग्छ, के अरे 5 बजे के भन्छ तपाईँको यार, 5 बजे पुर्याउँछ कि आजभोलि एकदम लेट पुऱ्याउँछ कि, यस्तै छ। यहाँ गाडी चाहिँ यस्तो छ हाम्रो किड्स जोनको।
हेलो, ब्लॉग बना रहे हो?
ल ल झर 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 ल
ए ब्लॉग बनाने रे। हाय गाइस, आ गए ब्लॉग बनाने वाले।
ल
तुम्हारे यूट्यूब चैनल का नाम क्या है? सब्सक्राइब करें।
उठेन बाहिर उठा त।
चैनल को सब्सक्राइब करें। अगाडि पछाडि उना क्या करे?
छोरो हेलो, खै आएर त के गरेको थियो झोला, के तरिकाले हालेको के छ? यसले ढोका फोडेर सकाउँछ यार त। के देखाने होइन अहिले?
मजा खोलेर देखा।
मोजा खोलेर देखाने? के देखाउने बेटा?
के देखाउने हो?
सरप्राइज ल्याएको थिइस् आज? के सरप्राइज ल्याएको थिइस्? सानी के छ?
बुवाको कोठा।
ल जान्छ। हिँड्न।
खै के सरप्राइज? के अरे के अरे के अरे के अरे? खै कति रुपियाँ हो?
जति आउँछ त्यति भन।
अब के गर्ने पैसाले? ओए ओ हेलो, पैसाले के गर्ने होस्?
खै के बगाउने के बगाउने, खै के बगाउने के बगाउने,
के गर्ने भने के हो?
हजुर जाने हो, म त कहाँ जाने?
कहाँ जान ला हो? कहाँ जान ला भने?
आउनु हिँड्छ जानु, चप्पल लगाएर, चप्पल लगाउनु
कहाँ जान ला रहेछ?
हुँदैन, कहाँबाट जान्छु कि?
कहाँ हो? स्कुलबाट आउने बित्तिकै कहाँ हो अनि? अरे यहीँ घरमै छ खानेकुरा। आइज।
राख।
ओ my God, super fast.
यता।
कति छिटो धोएको हात। हँ?
ले बक्स। छैन? के हो यो?
के हो यो? के हो यो? हँ? के हो? हँ?
उयो माथि झर्छु।
हसानी के हो यो?
खै त मामुलाई thank you भन्नु।
Thank you. Thank you.
खान्दा नि।
कसले ल्याएको यो?
अरे हस्पिटल गयो अनि कहाँ गयो?
गरे।
अनि यो कहाँबाट आयो?
उडेर।
ए फटा यहाँ हेर्दा।
वाउ। वाउ।
छिची मैले भनेको नि खस्छ भनेर।
कैसा लगा? म त झरेको नि खाइदिन्छु भन्न।
गाइज होइन, म बजारतिर छु अनि लोकल कुखुराको मासु खानु पर्यो भन्ने कुरा भयो कि अहिले घरतिर। त्यही भएर म चाहिँ लोकल कुखुरा लिन यसो अलिकति मासु लगेर जानु पर्यो भनेर म बजारतिर आएको छु। अब टक्क लोकल कुखुराको मासु लगेर टक्क ढिँडोसँग होइन टक्क बनाएर लोकल कुखुराको झोलसँग टक्क ढिँडो बनाएर होइन यस्तो हान्नु पर्यो क्या होइन त। त्यही भएर चाहिँ म चाहिँ यहाँ मासु लिन आइसकेँ। यो मेरो बच्चा चाहिँ यस्तै हो। मेरो बच्चा चाहिँ हुनुपर्छ कि रमाइलो चाहिँ हुन्छ होइन। टाइम टाइममा रिस पनि उठ्छ होइन, रमाइलो पनि हुन्छ, अलि फटाफटा हुन्छन् कि यसरी होइन त छोरो। कहाँ आएको हामी? यस्तै छ, जे भए पनि रमाइलो गराउँछन् बच्चाहरू। घरमा बच्चा भयो भने चाहिँ एकदम बवाल रमाइलो हुन्छ होइन। त्यही भएर रमाइलो फिल भइरहेको छ भनौँ न, खाली खाली शून्य लाग्दैन कि घर चाहिँ हो हल्ला भन्ने कुरो चाहिँ भइरहेको छ। त्यही हो। अब यो टक्क यहाँबाट मासु लगेर होइन तपाईँको लोकल कुखुराको मासुसँग टक्क ढिँडो खानुपर्छ। यस्तै छ। म चाहिँ अहिले मासु लिइहालौँ होइन, मैले चाहिँ यहाँ अर्डर गरिसकेको छु, बन्दैछ होला। फाइनली घर पुग्यो। अब राति पनि भइसक्यो होइन। अब के भन्छन्, अब बच्चालाई होमवर्क सोमवर्क पनि गराउनु पर्ने छ। अनि अब खाना त मम्मीले पकाइराख्नु भएको छ होइन खाना चाहिँ। अनि आज बुढीलाई हल्का सन्चो छैन, त्यही भएर बच्चालाई होमवर्क गराएर अनि त्यसपछि टक्क होमवर्क सोमवर्क गराइसकेपछि खानासाना खानुपर्छ। यस्तै छ गाई, आजको दिन चाहिँ यसरी नै गयो होइन। यसै गरी माया गरिदिनु होला।
अनि भिडियोमा लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला होइन। अब यस्तै छ, यस्तै छ, यस्तै छ होइन। ठिक छ गाइज, ल see you next video guys होइन। अब चाहिँ अर्को दिन अर्को भिडियो चाहिँ बबाल आउनेवाला छ होइन, बबाल च्यालेन्जिङ भिडियो आउनेवाला छ होइन। अनि त्यतिन्जेलको लागि चाहिँ यो भिडियो हेर्नुहोस्, माया गर्नुहोस्, के कस्तो भइरहेछ कमेन्ट गर्नुहोस् गाइज। See you, bye.